यो बोक्रावाला चाहिँ अलिक महँगो दाजु।
यो महँगो नि, यो महँगो लाग्दैन, भित्रीको त खप।
पानी लु
ल
ए कामीले छुन्छ,
त्यहाँ पो तिर्खा मर्छ।
कामीले छुनु नहुने,
कामीले छोए खानु हुँदैन।
खाँदा चाहिँ के हुन्छ?
भुत्तुकै परान जान्छ अरे नि त नि।
आफ्नो जात नजान बुढा
होइन, मेरो जात पनि मेरो कामी नै हो, काम पनि मेरो कामी
हो नि होइन?
तर आफै अब भन्छ, अब के भन्नु होइन।
नै हो।
मैले छुएको पानी चल्दैन।
पानी चल्दैन
जसकुमार परिवारले गएको कि
योभन्दा चाहिँ यतिको यतिको हुन्छ खुकुरी।
नपरो ठ्याक्कै। अस्ति नै मैले नपाउनु गरेँ 8 इन्च हौ, तपाईँले बनाउँदै टक।
8 इन्च। चोया केलाउनु क्या अब सिजन आयो नि त, पैसा चाहिन्छ नि त।
अब यतिखेर यसो सर सर चाहियो नि त। अब तपाईँले कमाएको पैसा मलाई पनि काम दियो, मैले हतार दिएपछि त्यही पैसा त्यही हतारले काम गर्नुहुन्छ, त्यही पैसा मैले पनि
काम दियो। फेरि दिएन भने त घुँडाको पाँडा ठ्वाङ्गै।
मुखामा त फेरि फ्याङ्ग्रे।
कुलुङ भाषाबाट भन्नु पर्यो।
ल को बेतो खुरियान आम पैसाको ठिक्क खेप्लेमको ठिक्क म यो चाहिँ कोङ बेथलो इवो आम किन्तो
त्यो भनेको चाहिँ तेरो घरमा म खुकुरी लिएर आउँछु, पैसा रेडी गरिराख भनेको हो किन?
भनेको ठिक।
थम्स थम। नमस्ते, मेरो नाम चाहिँ परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई यसै भिडियो मार्फत स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म इलाम जिल्लाको चुलाचुली शुक्रबारे भन्ने जग्गाबाट जोडिँदैछु। यहाँहरू जुन जुन ठाउँबाट जोडिँदै हुनुहुन्छ सबैजनालाई सलाम गर्न चाहन्छु र नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु।
यो 400 दियो एउटाको।
यो बोक्रावाला चाहिँ अलिक महँगो दाजु।
यो महँगो नि, यो महँगो लाग्दैन, भित्रीको त खप्दैन यस्तो, यो भित्रीको त खप्दैन, कचाकुचुक भइहाल्छ। म खालि बोक्रो मात्र बुन्छु।
अनि तल सन्देशले पनि साह्रो डोको त बेच्छ नि दाजु।
बेच्छ नि सन्देशको कुनी कसरी बेच्छ कुनी
खोइ बेच्नु चाहिँ कसरी बेच्छ होइन, थाक थाक बुनिरहेछ।
कहाँ तलतिर
यो कति दिनमा जानिन्छ हौ दाजु यो? म त सिक्नु पनि मन त लाग्छ कि।
सिक्नु मन लाग्छ।
तर यो यसको मेसै त जान्दैन।
हुन्छ, भिडियो गर्दै गरौँ न। सुन्दैछु भने
सुन्दैछु,
मेसो त यहीँ हेरौँ न, यहाँ।
मेस यस्तो हुन्छ नि।
हो त्यो
छाला र बोक्रामा यति साह्रो फरक।
फरक पर्छ नि त। रसैले उठाउन भयो एकछिन एकछिन, त्यसको नि भिडियो गरौँ, उठाउन
रसाइली सुत उड्दैन यो। यो डोकोको पहिला
ल ल, यसको लागि नि भरे मात्रै हो, अहिले होइन।
आयो रसाइली सुतेर केही उड्दैन नि, मातेको होला के।
मातेको छैन।
खुकुरी बनाइदिएन नि यो रसाइलीले त। राम्रो गरी सुतेको रहेछ बुढा, खुकुरी बनाइदिएन नि मेरो।
के गर्नु, एकछिन विश्राम गरेर ठट्टाउँदा ठट्टाउँदा
म ठटाइदिन्छु लु।
एकछिन ढल्किन दिँदैन हौ।
बिचरा धेरै गल्नुभयो नि होइन।
ए बिहानदेखि ठट्टा आइया हौ,
हो हो, फलाम किचाएर पिठो बनाउनु त गाह्रो पो छ त हौ। सानो हो फलामलाई किचाउनु होइन, माटो हो र।
आमै हो नि,
आगो र घाम फलामसँग लड्दा लड्दा
यतातिर सबै त्यो आगोले।
सबै डढिसक्यो, काटेर पाङ्ले कट्टु। जाऊ न एक बोतल रक्सी ल्याइदेऊ भनेको पनि ल्याउँदैन बाम त आफै गएर खाइहाल्छ, त्यो आफै खाइहाल्छ, मलाई ल्याइदिँदैन।
पानी खानुपर्छ, पानी खानुपर्छ। अनि त्यो एउटा
अनि
रक्सी त खानु मेरो खुकुरी सकेन होला नि।
अनि कहिले बनाउनु लाग्यो कि?
होइन, अस्ति सानो खुकुरी बनाइदियो भनेको त हौ चोया लाउने, बिर्सिगयो नि साथी।
अब एकैचोटि म उँधो उँधै आउँदाखेरि सबैको ल्याइदिन्छु। पर काहीँ साइलाको तपाईँको काइलाको काइलालाई पनि ल्याइदिनु पर्नेछ। पहिला मैले दिएको खुकुरी काइलाले पनि हरायो, कसले चोरी लगिदियो अरे।
जङ्गलमा न खुकुरी भन्दै थियो भाइले।
अब हाम्रो त चोया केलाउने सिजन आयो कि, त्यही भएर नि
ल म घर
त्यो ठ्याक्कै थाहा भइहाल्छ नि तपाईँलाई चोया केलाउनु।
मलाई थाहा छ,
तर मजाको पहिला हाम्रो जन्मको साह्रै दामी बनाउनु भएको थियो नि तपाईँले।
त्यस्तै सिरुपाते नै अझै बनाइदिनु बुढो नि,
सिरिपाते, ठ्याक्कै सिरिपाते होइन, सिरिपाते ठिक्कै त्यस्तै बेर।
कि कर्दै खालको बनाइदिनु, त्यस्तै बेड लगाइदिनु पर्ने। अनि आज कहाँबाट पर्सु बाउ लिएर आइपुग्यो
त्यही खुकुरी सोध्नु आएको
छैन नि हौ। ए आज यहाँदेखि बस्यो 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 अस्ति।
म, त्यसै आउँछु। के खाने के खाने?
हजुर खानु त अब के खानु र, भेटे त अब 3 बल्ल रक्सी खानुपर्ने थियो, तर रक्सी खानु छोडेको धेरै भयो।
नखानु होला नि,
चिसो चाहिँ खानुपर्ने थियो, अनि गर्मीमा अलिक शीतल हुन्थ्यो।
चिसो। जाँड चाहिँ खानु छोड्नुभयो?
जाँड पनि अब चाहिँ मन पर्नु छोड्यो भाइ।
म अब छोडेकै कि
अब छोड्दै छोड्दै लगिहालेको।
चिसोमा लाग्यो। अस्ति भाउजू जान्छु म तँलाई छोड्छु भन्दै साँच्चै गयो नि?
होइन, त्यो पनि अब दङ्ग्याएको मात्रै हो कि फेरि बुवाले फोन गरे त्यहाँ बिर्सुकोमा। म त कुनै बेडी पो हो कि के पो, ए अझै अब छैन भने किन्नु गएको। लु भाउजू बिमार छ अरे, दाजु गइगयो अरे उता सिक्किमतिर, मामा भाउजू छेमालाई छिटो पुऱ्याइदिनु अरे तल, यसो तातो पानीहरू बनाइदिनु कोही छैन अरे भनेर फेरि बिर्सुले फेरि मेरो पालो अर्को भाइलाई उता फोन नम्बर चाहिँ फोन गरेको, बुहारी मात्रै एक्लै कता कता। लु 28 गते त्यसो भए काँडे पोखरीसम्म नआओस् है, बुहारी आओस् सकि नसके पनि त्यतै दबाई पनि किनिदिउँला। अनि आमालाई पनि त्यहाँसम्म लिएर आएको भने 28 गते, अस्ति 28 गते पुऱ्याएको नि त मैले काँडे पोखरी पुऱ्याएर मेरो पालो उसको भट्टा थापेको पैसा मैले एकै पैसा छोइदिइनँ। परिश्रमले मेरो हातमा आएको पैसा पो ल यति आयो, अब लिएर खर्च आएँ, खर्च लिएर आएँ, छोरी बुहारी बुढी भन्नु होइन, अर्काको त्यतिकै चोरेर मैले लानु त मिल्दैन, त्यो हाइहातेर मैले बोकेर लु ल्याएँ कमाउने भनेर त्यही पुऱ्याउनु पनि मिल्दैन,
मिलेन, मिल्दैन।
त्यतिकै खतरा खुत्रो गर्दैछौ कान्छा भाइ, खान खुन्द्रुङ।
ल अलिक बिरामी पनि हुनुहुँदो रहेछ, अनुहार सनुहार निकै जलिसकेछ नि।
होइन, मेरो त घाम र आगोले, आगोले खालि।
आगोले जलेको, फेरि घाम पनि कस्तो छ त नि।
ए तरिका रक्सीहरू त्यो जाँडेर त भाइ अहिले त
लिम्बू दाइ
के को लिम्बू मुकारुङको त
मुकारुङ लिम्बू हो नि त। पानी खाऊ न गिलास।
ए ल ल, होइन भिडियो भयो त्यहाँ ए हो, ए
सकिसकेको। पानी खाउँ त लु, साह्रै तिर्खा लाग्यो।
हिजो घन्टेको के पऱ्यो त्यो के उसको दिदीको निर्माको कुनै के के भनेको भबिनको घरमा खुर्पा पुऱ्याउनु गएको थियौँ। ए त्यहाँनिर घन्टेले गरेको रहेछ। हामी त सुन्दा सुन्दा मेरो पालो निर्मा चाहिँ काने पोखरीमा अलिकति वरतिर गएको रहेछ।
ओ यहीँ माथि राखौँ पानी।
ल
ए कामीले छुन्छ,
त्यहाँ पो तिर्खा मर्छ।
कामीले छुनु नहुने,
कामीले छोई खानु हुँदैन,
खाँदा चाहिँ के हुन्छ?
भुत्तुकै परान जान्छ अरे नि त नि।
कामी गएर कामीको कुरा नगर, कामी गएर कामीको आफ्नो जात नजान बुढा
होइन, मेरो जात पनि मेरो कामी नै हो, काम पनि मेरो कामी
हो नि होइन?
तर आफै अब भन्छ, अब के भन्नु होइन।
नै हो। होइन, म कामी छु, म राई भन्नु त मिलेन नि मैले, म नेवार भन्नु मिलेन, म छेत्री भन्नु मिलेन।
तर केले उगाउनु नि? अह
ए खनेर खाउँ। ए यहाँ सानो पेले छ उगाउने,
साह्रै साह्रै तिर्खा लाग्यो नि हौ।
लु पानी चाहिँ म पनि खाउँ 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 लाग्यो।
खानुपर्छ पानी त, पानी आफ्नो शरीरमा भिज्ने।
लु माइला अर्को पेला ल्याउले म पनि खाइदिइहाल्छु।
ल यही खाउँ न यी पेला। ल मैले सार्दा हुँदैन, राईले छोएको त हुन्छ नि।
ए ला होइन, म त अलग्गै खान्छु नि, अनि पानी छुँदिनँ त,
पानी चल्दैन,
पानी चल्दैन,
मैले छुएको पानी चल्दैन।
पानी चल्दैन।
यसकुमार परियारले गाएको गीत जस्ता, यसकुमार परियारले गाएको गीत।
हजुर
लु हल्लाउनु होइन, यसो माथिबाट चुहाइदिनु नि।
म सार्दा हुन्छ कि आफै सार्नुहुन्छ? ए हो, उसले कामीले छेको खानु हुँदैन भनेपछि त मैले छेको पनि बा हुँदैन कि भनेर है।
होइन, राईले अलग्गै सारिदिनु हुन्छ, पानी त छोएको छैन नि त,
ए
त्यसो त
बोटुकोमा अलग्गै खाँदा भइहाल्छ नि।
अलग्गै। ल
अनि एकछिन आराम गरेको ज्याङ ज्याङ कराएको त्यो लप्पको बुढी झन् साह्रो के केचाङ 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 कता म टिपेर बल्ल सन्चो भयो।
ल पिउ।
ओ बुढी मान्छेसँग
जाँड खाएको जस्तो चाहिँ हुँदैन है यो पानी नि,
शरीरलाई एकदम शीतल राम्रो, तिर्खा खलखल खलखल मर्छ,
मर्छ होइन।
अनि शीतलमा काम गर्नु पनि पाइयो।
अझै खुकुरी यहाँ हल्लाउनु आएको, खुकुरी नै हल्लाएको रहेनछ।
खुकुरी नै बुढो हल्लेको हल्लेकै छ। आज बिहान एक बल्ल रक्सी खाइदिएको, कस्तो गाउँको मर्ने बेला भइगयो नि हौ।
खुकुरी अस्तिदेखि हल्ला भयो भनेको कि अझै यो कामीले नहल्लाएर रिस उठिरहेछ।
फेरि म रसाइली भन्दैछु, कामी पो भन्दैछन् मलाई त।
तपाईँ कामी भन्छ कि हाम्रो भाषा त खप्पै खाएको रहेछ नि त यो मान्छेले त।
घुमन्ने नभए झन् हनको फलाम धुपु अन।
सबै खाएको रहेछ। ल अलिक खाऊ।
अब त भयो।
हामीले छोएको खानु हुँदैन, हामीले छोएको खानु हुँदैन।
बेसी खाएपछि माथि अनि खाइसकेको त होइन, डुड्नु पो अब त।
खाऊ न त एक गिलास त। आफै सानोतिनो कुलुङ त यसले भ्याउँदै भ्याउँदैन नि
यो मुखारुने त जानिहालेको छ नि।
रहेछ।
अनेक कुलुङको भाषा त भित्रै बुझाउँछ कसैले।
ल
अन्त के हो अरू भन्दा नि भाइ पानी नै मिठो हो, तर हाम्रो पाहाडको त पानी एकदम गजब ठोक्नुहुन्छ। ऊ तपाईँ आफै बसेर समाउँदा म ठोकिदिइहाल्छु।
होइन, मेलो मेसा आउँदैन।
खोइ ऊ घाम अब मरिगयो थियो मेरो ठाउँमा।
अब यहाँ घाम आउने रहेछ नि,
यहाँसम्म आएर यो शीतल यता ढल्केपछि मात्रै म उता आराममा पस्नुपर्छ, नभए ऊ माथि तातिएर।
के बनाउनु पर्ने यसको चाहिँ? पुरै आरी सारी हतियार सबै हुँदो रहेछ नि त नि तपाईँसँग त।
अनि नभई त नभई हुँदैन, हुनैपर्छ। 2500 बापसँग पर्सि बिहान लिनु आइपुग्छ।
कहाँको मान्छे?
सुनमारे
आमामा, 2500
पैसा आधी त दिइसकेको छ।
के गर्नु, महँगो छ त होइन?
के गर्नु, कोइला काट्नलाई पैसा दिनु पर्यो, धनी छुनुलाई पैसा दिनु पर्यो, मासु खुवाउनु पर्यो, रक्सी खुवाउनु पर्यो, जाँड खुवाउनु पर्यो।
तपाईँकोमा त पैसा त जति छ नि हौ, यो एउटै 2500 भनेपछि त म त 18।
जति भएको टाटो तपाईँको बाबुले कोर्का पाऱ्यो, अहिले चामल खाने पैसा छैन भाइ, के गर्नु र? यस्तो खोक्रो भएर बसिरहेको छु। अहिले दोकानबाट 200को सौदा ल्याएको त बोराले छोपिराखेको छु, पैसा तिर्नु छैन। 30 रुपियाँ पैसा दिइरहेको थिएँ, अनि त्यहाँदेखि आइरहेको।
पैसा जति हुन्छ नि हौ तपाईँसँग, मेहनत छ नि त, हातमा सिप छ।
है साथी चाहिँ तर गरिदिने भएदेखि त भाइ दुई चार पैसा खाँचो त हुँदैन। फेरि खुकुरी त कुन चाहिँ त्यो होइन, अर्को छ त
ए यो चाहिँ तातो छ कि?
छैन। आगो कहिले सिल्टिँदैन।
यो चाहिँ कति पैसा? आमा, यो पनि दामी रहेछ यार नि।
यो खुकुरी मात्रै 2500। अब यो पनि खुकुरी कुन चाहिँले हात पार्दैछ फेरि
ऊ त्यो माथि ठडा चाहिँ के हो?
त्यो अर्कै पुरानो खुकुरी हो।
अर्कै हो। ए गाँठे कामीलाई नसकिने भयो अब चाहिँ।
अनि मेरो खुकुरी चोरिदिएर हेर न त, यी अर्कै खुकुरी लिएर काम गर्दैछु। यहाँ राखेको दा खुकुरी नै बोकेर कसले लग्यो।
मेरो त अनि
त्यही भाउजू पुऱ्याउनु गएकै दिन चोरेर लगेको खुकुरी।
यो पनि राम्रो छ, यो भन्दा त यो राम्रो छ नि हौ दाइ कुकुर त।
योभन्दा त्यो ठुलो हो, त्यो यस्तै हुन्छ त्यो पनि। त्यो अहिले भर्खर डोलिया सकेको मात्रै यो ठुलो हो।
ए ठुलो चाहिँ ठुलो छ नि, यसलाई बनाउँदा ओर्दा होइन,
झ्याउको छ त भरिसक्दो आइतबारसम्म चाहिँ बुढा छिटो है बाँस काट्ने भन्नु
यसले यहाँ काट्नु नि हेर्नु, ट्वाङ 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 काट्नु भने
भइसक्यो टाउको। अन्त चाहिँ कता जानुभयो?
साप्लो खाँदा
साप्लो खाना मलाई
मलाई चाहिँ खुकुरी यस्तै बुदुने बुदुने कि सेम यस्तै खालको खुकुरी होइन, तर सानो क्या
ओहो अस्ति भनेको चोया केलाउने
चोया केला फेरि बढी सानो भएन नि फेरि बुढा,
थाहा छ हौ।
साह्रै सानो बनाउँछ है फेरि। यस्तो यत्रो सुन्नु,
खैर हौ, तपाईँले भनेको त ठ्याक्कै यतिको, ए यतिको तपाईँले भनेको
यस्तो कति पो पैसा भन्दै थियौँ नि अस्ति हामीले, 1000 रुपियाँ दाप आउँछ नि।
1000 रुपियाँ। दा त आउँदैन, दा पर्दैन भनेको होइन।
नवीन र हाम्रो जनमलाई त नि 500मा दिएछ
त्यो त अनि अहिले हो त दिएको,
एक वर्ष अगाडि।
एक वर्ष अगाडि।
तर ला ला तर त्यो नवीनको भन्दा पनि कि हाम्रो जनमको थियो नि, थाहा छ नि हाम्रो जनमको
दा पहिला जनमलाई कतिमा पो मैले दिएँ?
500मा दिएको अरे हौ, त्यो चलाइरहेको छ अहिले मैले।
हो 500। अहिले त अब दाम बढेर गयो, रेत किन्नुपर्छ। यी हेर्नु नि, त्यो ख्यामकोबाट लिएको रेत, ए यो रेत, यो चारवटा खुकुरी मात्रै रेतेको यस्तो प्लाक गइयो।
सकिगयो नि, काम दिँदैन अहिलेको नि।
यो पनि ख्यामकैबाट किनेको, यो पनि यो अलिकति थियो अस्ति सिमालेमा लुकाइरहेको, यो प्लाक गइगयो।
यो चाहिँ पहिला लिएको ओरिजिनल रेत, अहिलेसम्म छिनो छिनो के के रेत हुन्छ, यो खस्रोले चाहिँ काम दिँदैछ अलिअलि।
नभए दिमाग खराब गर्छ नि।
ए यो त अब गइगयो, यता अलिकति छ। अब यो खुकुरी रेत त फेरि प्लस छ यो पनि।
त्यति सानो चाहिँ नबनाइदिनु दाइ ल, बढी सानो हुन्छ। नवीनको त साह्रै सानो भयो नि दाइ। फेरि सुक्रे र नवीनको बनाउनु भयो नि तपाईँले 500 गोटा। सुक्रेको पनि छ, सुक्रे र नवीनको पनि छ कि, त्यो चाहिँ अलिक सानो भयो नि फेरि।
सुक्रे
त्यो हाम्रो जन्मको थियो नि, हो त्योभन्दा चाहिँ अलिकता ठुलो होस् न बरु।
ल ल
म चाहिरहेको छ एकदम मजाको ल।
ल,
अब चोया केलाउने सिजन आयो कि भन्दा पनि बनाएर यहाँ छोड बना। म अब कहिले आउँछु? हप्ता दिनमा आउँछु ल, कि भ्याउँदैन?
हप्ता दिनमा भ्याउनु पर्ने त हो, भ्याउनु पर्ने।
को भ्याउँछ कि भ्याउँदैन भन्नु न। आज बिहिबार, अर्को शुक्रबारतिर आउँछ।
त्यतिखेर त भ्याउँछ होला हौ, होइन भ्याउनु पर्ने हो
भ्याउँदैन भने भ्याउँदैन भन है। तर सोया भाटा चाहिँ के गाडीको सानो पत्तीको ल,
छ हौ।
त्यो चोया चाहिँ नि बोदोले हुँदैन नि त, छिरिक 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 हुनु पऱ्यो क्या काट्दाखेरि।
हेत्तेरिका हौ, जति नयाँ रेत छ त्यति राम्रो हुन्छ।
भन्नु खोजेको यस्तो भाटा हुन्छ नि पत्ती पत्ती।
ए हौ, यहाँनिर छ हौ गाडीको पत्ती। ए यो
ओ
यहाँ पनि छ अर्को पनि पत्ती। ए यही हो।
त्यो त यही जिपको नि
ए ओ यो बोरामा 15-16 वटा खुकुरीको छ यो भित्र।
चोरेर लानु पर्ने रहेछ नि।
नगर्दा हुन्छ। ए होइन, लाँदा हुन्छ।
यो मुला चोरेर लाँदा पनि के सिप छ र हामीले गर्नु।
होइन, लगेर यसो जोडदार पारेर, तपाईँको त अब ग्यारेन्टी छँदैछ, त जोरदार पारेर होल्डिङको लैजा छिटो खुकुरी चलाएन।
तर यो त सानो भए हुन्छ।
यो त खुर्पाको छ कहाँ त डराउनु होइन, कोही बेला अब कुनै त्यो त अब म जोगाएर लाउँछु नि।
अन्त काँकर चाहिँ नलाइदिनु ल दाइ, एकदम डराउनु पर्छ, जोगाउनु पर्छ है काँकर चाहिँ। काँकर चाहिँ साह्रै जोगाउनु पर्छ। बेड के को लाउने,
त्यहाँ त कि सिसो कि साधन
बाँसको जराको भए त नि।
बाँस त अब खोइ कता उखाल्नु जानु र।
अब खुकुरी अर्जाप्नु
होइन, दाँत छिन्नु
हजुर, दाब छेड्नलाई। ल ठिक छ। आँखाले देख्दैन भन्छ बुढा।
के भन्नु, अनुमानले गर्नुपर्छ हौ भाइ। देब्रो आँखा त मेरो त छैन त, दाना मात्रै हो, आँखाले भ्याउँदैन।
ओ छेड्यो नि, हात छेडेन,
कहाँको बुट्टा
दामी भयो नि।
कताको छेनी कोठा
Why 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 why. Machine छैन होइन,
छैन।
कोही बेला त अनिकाल लागेको बेलामा भेट हुन्छन् फेरि, हो कि होइन? 2500को खुकुरी, आमामामामामा, खसी काट्नुपर्ने दसैँमा।
यसो गरौँ, तपाईँको नम्बर यहाँ लेखिराखिदिनु त,
अनि कहाँदेखि फोन चाहिँ गर्नुहुन्छ?
म जहीँबाट पनि फोन त गरिहाल्छु। हो
ए कतिमा ल्याउनु भएको?
7000
यो के हो खास चाहिँ?
सोलर।
ओए
ए यसलाई अघि चार्ज गर्नुपर्ने थियो।
साह्रै राम्रो रहेछ यो चिज त नि। यसले चाहिँ के गर्नु,
कति एक दिन मजाले बिहानदेखि फुल चार्ज गरेर पनि हप्ता दिन ठ्याक्कै भ्याउँछ।
कति पर्छ किन्नु भएको?
7000। अँ
सेकेन्ड ह्यान्डमा बेच्नुहुन्न?
नबेच्नु
हामी सेकेन्ड ह्यान्डमा किन्छौँ नि फेरि,
अबै 7000मा लिएको अहिले 6 महिना त भएको छैन।
बबाल बल्छ नि।
आहा, 3 स्टेप जान्छ। यस्तो हेर्नुहोस् है।
ए लु खतरा रहेछ नि त्यो त नि। लु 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 लु, राम्रो रहेछ।
अनि कोही बेला भाइ बिहानको राति काम गर्नुपर्छ कि आराममा
फेरि को के भने यो लाइनको भरोसै हुँदैन,
हुँदैन कोही बेला अब। तर यहाँ लाइन फेरि खतरा सकेपछि म तपाईँलाई फोन गरिहाल्छु।
फोन गरिहाल्नु, ठ्याक्कै नम्बर पनि लाग्छ। किनभने म घरमा हुँदिनँ कि, यसरी हिँडिहाल्छु।
तपाईँले त मोबाइल त बोकेर हिँड्नुहुन्छ नि।
मोबाइल त बोकेर हिँड्छु, फोन लाग्यो भने त यो ठाउँ भने चाहिँ म खुत्रुक आइहाल्छु नि।
तपाईँलाई जहीँ भए पनि तपाईँलाई फोन लागेपछि त तपाईँ
तपाईँ प्रायः जस्तो बिहान निस्किनुहुन्छ नि?
म त आएँ भने उता त बिहान निक्लिन्छु।
बिहानै 9 बजीसम्म चाहिँ घरमै हुन्छ होइन?
म बिहान कोही बेला म 9 बजी फेरि यहाँबाट चल्दै चल्दिनँ। म आएँ भने बिहानै आउँछु र खुकुरी दाब पनि मिलाउनु होइन त कि दाब बेगर मात्रै लिइदिनु?
दाब बेगरमा फेरि दाबसँग 1000 रुपियाँ
दाब बेगर मात्रै ल। दाब बेगर हो भने चाहिँ छिटो पनि हुन्छ कि म तपाईँलाई खुकुरी सक्ने बित्तिकै फोन गरिहाल्छु।
त दाम चाहिँ तपाईँले महँगै भन्नुभयो,
अब महँगो त अब समय विचार गर्नु, भाउ बिक्री तपाईँहरूलाई थाहै छ। अब किनेर खानुपर्छ, मैले पनि आफ्नो खेतीपाती छैन, के गर्नु त, पेसा यही छ।
के भन्नु
आउँला गफ गरौँला उतै।
तर खुकुरी चाहिँ मलाई चित्त बुझ्नुपर्छ नि फेरि।
हत्तेरिका हौ
मैले भने ठ्याक्कै बुझाउने यस्तै खालको क्या, ठ्याक्कै राम्रो हुन्छ नि फेरि, चट्टै बुझाउने क्या।
नकराउनु नि हौ, नकराउनु।
योभन्दा चाहिँ यतिको यतिको हुन्छ खुकुरी।
ठ्याक्कै अस्ति नै मैले नपाउनु गरेको 8 इन्च हौ तपाईँले बनाएको टकटक।
8 इन्च। चोय केलाउनु क्या, अब सिजन आयो नि त, पैसा चाहिन्छ नि त।
अब यति बेला सर चाहियो नि त। अब तपाईँले कमाएको पैसा मलाई पनि काम दियो, मैले हतार दिएपछि त्यही पैसा त्यही हतारले काम गर्नु छ, त्यही पैसा मैले पनि
काम दियो। फेरि दिएन भने त घुँडाको पाखा ठ्वाङ्गै।
मुकाल्नु त फेरि फ्याङ्ग्रे
यो हिर्कायो भने त अहिले मलाई त घाँडो पो हुन्छ।
गाँडो बोकेर पुऱ्याउनु पऱ्यो, हग्नु मुत्नु लानु पनि पऱ्यो, गाँडै हुन्छ।
हस्पिटल लैजा, हस्पिटल लैजा होइन पऱ्यो गाह्रो। ल लाग्यो त, ल हस् धन्यवाद है।
ल भाइ हौ, ल ल धन्यवाद। को बेतो खुरियान आम पैसाको ठिक्क खेप्लेमको ठिक्क म यो चाहिँ कोङ बेथलो यो आम किन त
यो भनेको चाहिँ तेरो घरमा म खुकुरी लिएर आउँछु, पैसा रेडी गरिराख भनेको किन।
भनेको।
थम्स थम्स।
ठिक।
ल लाग्यो ल ल ल ल।
ल ल।
त साथीभाइ हो, हामीले भेटघाट गरिहाल्यौँ। आजको भिडियो यहीँ राख्न चाहन्छु। हस् त, बाई बाई, थम्स।